Welcome to this uncut, unfiltered, unedited episode day 12 मा। आज म अफिसमा नै तपाईहरुलाई यो सेसन रेकर्ड गर्दैछु। One of the very very important session आजको डेफिनेटली छ र लास्ट सेसनहरू हामी टेक्निकली डिजिटल मार्केटिङको पार्टहरू डे 1, 2, 3, 5, 6, 7, 8 मा गर्यौं र यो मन्थ डेफिनेटली युट्युबमा असाध्यै राम्रो ग्रोइङहरू भइरहेको छ। यसले मलाई पनि साँच्चै नै इन्सपायर गरेको छ कि अगाडि जानका लागि। प्लिज तपाईहरुलाई मेरो एपिसोडले, मेरो कन्टेन्टले लाइफमा हेल्प भइरहेको छ भने किप सपोर्टिङ the as well भन्न चाहे तपाईहरुलाई सब्सक्राइब गरिदिनुहोस् जस्ट। ओके, सो आजको एपिसोड यो मैले पछाडि तपाईहरुलाई केही फ्रेमवर्क लेखेर पनि राखेको छु र यसलाई म तपाईहरुलाई बुझाउँछु। मेरो लाइफमा पनि म यो फ्रेमवर्कहरू प्रयोग from the day one when I started यो फ्रेमवर्क मैले प्रयोग गरिरहेको छु र तपाईहरुलाई पनि यो फ्रेमवर्कमा वर्क अन गर्नका लागि चाहिँ प्रोत्साहन गर्न चाहन्छु। It really help you तपाईहरुको आफ्नो करियरमा। Okay, so being as a सफल हुनका लागि one of the main important question भनेको चाहिँ asking the right question yourself. तपाईँले आफूले आफूलाई राइट क्वेसन सोध्ने हो। मैले आफूले आफूलाई राइट क्वेसन सोध्न सक्यो भने मात्र म अगाडि जान सक्छु। एभ्रीबडी जति पनि सफल भएको मानिसहरू, चाहे एलन मस्क होस्, चाहे नवीन जैन होस्, उहाँहरूले always they pushing the right question. So त्यो कारणले गर्दाखेरि asking right question is very important भन्दै आज चाहिँ म तपाईँहरूलाई एउटा फ्रेमवर्क सेयर गर्छु जसमा यहाँ मैले क्वेसन पनि राखेको छु कि types of the people in business. जब हामी आफ्नो करियरलाई अगाडि प्रोफेसनल्ली लैजाने क्रममा चाहिँ कति किसिमको हामी चाहिँ स्टेजेसहरू पार गर्दै गएका हुन्छौँ, इभन तपाईँले गर्दै जानुहुन्छ भोलिको दिनमा। पहिलो क्वेसन त्यो हुन्छ। दोस्रो क्वेसन भनेको चाहिँ how many types of income. संसारमा चाहिँ हामी पैसाकै लागि, इन्कमकै लागि लागिरहेका छौँ। संसारमा चाहिँ कति किसिमको चाहिँ आम्दानी हुन्छ त्यो पनि बुझ्न जरुरी छ। र अर्को इम्पोर्टेन्ट क्वेसन मैले यहाँ राखिनँ कि संसारमा हामी सबै मान्छेसँग के हुन्छ होला, जुन बिलगेट्ससँग पनि छ, एउटा बाटोमा हिँड्ने बेगरसँग पनि छ, तपाईँको मसँग पनि छ, तपाईँसँग पनि छ, हामी सबै मानिससँग चाहिँ के छ त भन्ने कुराको पनि क्वेसन तपाईँहरूले यसको एन्सर पनि फाइन्ड आउट गर्नुभयो भने यसले तपाईँहरूलाई फर्दर करियरलाई ग्रो गर्न, स्टेप अप गर्न एकदमै हेल्प गर्नेछ। सो त्यो कारणले आजको फ्रेमवर्क चाहिँ मैले ESBI कन्सेप्टमा चाहिँ तपाईँहरूसँग चर्चा गर्नेछु। वान अफ the मेरो फेभरेट फ्रेमवर्क हो यो। र यो ESBI framework Japanese author Robert कियोसाकीले लेख्नु भएको फ्रेमवर्क हो जुन संसारभरि चर्चित छ। तपाईँहरूले Rich Dad Poor Dad, Cash Flow Quadrant जस्ता बुकहरू पढ्नु भएको छ भने अझ त्यहाँ पनि धेरै कुरा यसको बारेमा एक्सप्लेन गरेको छ। त्यसैबाट म तपाईँहरूलाई चाहिँ यहाँ सेयर गर्न गइरहेको छु। हामी मान्छे चाहिँ जब प्रोफेसनमा, बिजनेसमा लागिसके पछाडि चाहिँ चार क्याटेगोरीको हुन्छौँ भनेर भन्नुहुन्छ। पहिलोलाई ई, सेकेन्डलाई एस र थर्डलाई बी अनि फोर्थलाई चाहिँ आई भनेर भन्नुहुन्छ। त्यो भनेको के हो त भन्दाखेरि E stands for employee, S stands for self employed, right? B stands for business owner र I stands for investor. Yes, जब हामी करियरलाई स्टेप अप गर्छौँ यो चारवटा क्याटेगोरीलाई हामीले नर्मल्ली पार गरिराखेका हुन्छौँ। योभन्दा माथिल्लो अर्को पनि तपाईँको क्याटेगोरीको मान्छे नर्मली हुन्छौँ, स्टुडेन्ट, मेबी अनएम्प्लोइड पनि हुन्छौँ, तर करियर वाइज भने यो चारवटा क्याटेगोरीको हामी मान्छे छौँ। र म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ? त्योभन्दा अगाडि पनि अझ म तपाईँहरूलाई यहाँ डिपमा यसको बारेमा चाहिँ डिस्क्राइब, ब्रिफ गर्न चाहन्छु कि what is employee, right? Employee भनेको को हो, सेल्फ इम्प्लोइ भनेको को हो, बिजनेस ओनर भनेको को हो र इन्भेस्टर भनेको को हो। अघि मैले एउटा थर्ड क्वेसन गरेको थिएँ कि तपाईँको मानिस भइसके पछाडि हामी सबैसँग के हुन्छ भन्दाखेरि चार पाँचवटा कुरा हुन्छन्, जसमध्ये एउटा भनेको चाहिँ टाइम। सबैजनासँग चाहिँ 24 our time हुन्छ, तपाईँसँग पनि, मसँग पनि, रिचेस्ट सफल बिलियनियरहरूसँग पनि। पहिलो भनेको 24 our time. दोस्रो कुरा भनेको चाहिँ हामी सबैसँग केही न केही इनर्जी हुन्छ, राइट? एनर्जी हुन्छ। अर्को भनेको चाहिँ जब ग्रो अप हुँदै जान्छौँ, एक्सपर्टिज विभिन्न ठाउँबाट हासिल गर्दै जान्छौँ, इन्टरेक्ट गर्छौँ मान्छेहरूसँग।
And then after college school पढिसके पछाडि एउटा नलेज गेन गर्छौँ, एक्सपिरियन्स गेन गर्छौँ। यो कुराहरू भनेको चाहिँ डेभलप कल्टिभेट हुँदै जान्छ एउटा मान्छेको लाइफ पाथमा। सो त्यो कारणले गर्दाखेरि अब यो इम्प्लोइले चाहिँ आफ्नो टाइम, एनर्जी, एक्सपर्टिजलाई कसरी प्रयोग गर्छ, सेल्फ इम्प्लोइले कसरी प्रयोग गर्छ, बिजनेस ओनरले कसरी गर्छ र इन्भेस्टरले कसरी गर्छ भन्ने कुरा चाहिँ मुख्य पोइन्टको कुरा हो। सो तपाईँ पनि कुनै एउटा फेजमा हुनुहुन्छ भने कसरी प्रयोग गरिराख्नु भएको छ यो सेसनबाट पनि तपाईँहरूले क्लियरली अनुमान एनालाइसिस गर्न सक्नुहुन्छ। Okay, so being as a इम्प्लोइले चाहिँ आफ्नो टाइम, एनर्जी, एक्सपर्टिजलाई के गर्छ भन्दाखेरि चाहिँ सेल गर्छ है। हामी संसारमा जति पनि मान्छेहरू छौँ, we all are the sales person. तपाईँले मान्नुहोस् नमान्नुहोस्, एभ्रिबडी 90% मानिसहरू सेल्स पर्सन हो। वेदर तपाईँलाई यो भन्दाखेरि तपाईँलाई अड लाग्न सक्छ, मेबी तपाईँले भन्नुहोला म त अकाउन्टिङ गरिरहेको छु, होइन म त सेल्स गरेको छैन, म त टिचिङ गरिरहेको छु, होइन म त कुक गरिरहेको छु, म त वेटर गरिरहेको छु भन्नुहोला। तर no, you are selling yourself. तपाईँले बिङ एज अ इम्प्लोइ के सेल गरिराख्नु भएको छ, आफ्नो टाइम, एनर्जी, एक्सपर्टिजलाई इनडाइरेक्टली रूपमा चाहिँ सेल गरिराख्नु भएको छ भने सेल्फ इम्प्लोइले के गर्छ भन्दाखेरि आफ्नो टाइम, एनर्जी, एक्सपर्टिजलाई चाहिँ खुद के गर्छ भन्दाखेरि युज गर्छ। सेल्फ आफ्नो लागि जसले प्रयोग गर्छन् उनीहरू चाहिँ सेल्फ इम्प्लोइड। जसले चाहिँ आफ्नो टाइम, एनर्जीलाई चाहिँ अदर्स, अरूकोमा चाहिँ अरूलाई चाहिँ सेल्स गर्छन्, अरूको लागि काम गर्छन् भने they are the employee. अब अर्को बिजनेस ओनर भनेको चाहिँ ट्याक्कै इम्प्लोइको अपोजिट, जसले चाहिँ अरूको टाइम, एनर्जी, एक्सपर्टिजलाई बाई गर्छन् भने they are the business owner. Business ओनरले के गर्छन् भन्दाखेरि they buy time, energy, expertise of other so that they do the business, they build the empire, right? थोरै केही इक्जाम्पल सहित म तपाईँलाई बुझाउन चाहन्छु। इक्जाम्पलको लागि डक्टर के हुन सक्छ? जब 20-25 वर्ष पढ्छ एन्ड ग्रेजुएट हुन्छ, कुनै हस्पिटलमा 9 to 5 admit हुन्छ, ऊ के भयो? इम्प्लोइड भयो। एन्ड then after जब एउटा आफ्नो जब सेटल भइसके पछाडि उसलाई लाग्न सक्छ कि मैले जब गरिराखेको छु, why not to do extra, आफ्नो सेल्फ एउटा फार्मेसी खोलेर चाहिँ मर्निङ इभिनिङ टाइममा चलाउँदा के होला भनेर आफूलाई प्रश्न गर्न सक्छ र उसले चाहिँ एउटा डक्टरले फार्मेसी खोल्न सक्छ भने ऊ फार्मेसी खोलिसके पछाडि चाहिँ डक्टर के हुन सक्छ? सेल्फ इम्प्लोइड हुन सक्छ, किनभने आफ्नो टाइम, एनर्जी, एक्सपर्टिज आफ्नो लागि प्रयोग गर्छ। अब त्यही डक्टरले चाहिँ जब फार्मेसी पनि सानो लाग्न थाल्छ, होइन म 20-25 जना 50-100 जना इम्प्लोइ राखेर, एकाउन्टेन्ट राखेर, नर्सेसहरू हायर गरेर, डक्टरहरू हायर गरेर चाहिँ तपाईँको एउटा हस्पिटल खोल्यो भने के हुन सक्छ? ऊ चाहिँ बिजनेस ओनर हुन सक्छ। र यही डक्टर एउटा बिजनेस गर्दै गर्दै गर्दाखेरि चाहिँ अन्य इन्डस्ट्रीमा चाहिँ उसले आफ्नो पैसालाई चाहिँ इन्भेस्ट गर्छ भने they are called investor. Investor अब उसले विभिन्न क्याटेगोरीमा इन्भेस्ट गर्न सक्छ। इक्जाम्पलको लागि कमोडिटी सेक्टरमा उसले इन्भेस्ट गर्न सक्छ, उसले रियल इस्टेटमा इन्भेस्ट गर्न सक्छ, और उसले स्टक्स, बोन्ड्सहरूमा इन्भेस्ट गर्न सक्छ। एज एन एन्जल इन्भेस्टरको रूपमा चाहिँ इन्भेस्टर भएर जान सक्छ भने they are called investor. Okay, so त्यही भएर केही भनाइहरू पनि छ। इन्भेस्टरलाई छुट्टै च्याप्टर वाइज पनि हामी पछाडि डिस्कसन गर्नेछौँ। बिङ एज अ इन्भेस्टर भनेको वान अफ the लाइफको अन्तिम मेन उद्देश्य भनेको एभ्रिबडी मलाई लाग्छ जसले यो फ्रेमवर्क बुझ्नु भएको छ, बिङ एज अ इन्भेस्टर बन्नु नै हो। र इन्भेस्टर बन्नका लागि चाहिँ थुप्रै कुराहरू छ, थुप्रै यहाँभित्रको क्रेडेन्सियलहरू चाहिँ बुझ्नु चाहिँ जरुरी छ, so that that person became investor. र तपाईँ पनि इन्भेस्टर बन्न सक्नुहुन्छ। ओके, सो मैले केही कोटेसनहरू भन्न चाहेँ। Investor does not work for money. इन्भेस्टरहरू पैसाको लागि काम गर्दैन, Money work for investor भन्छ क्या। Okay, so that is very beautiful.